जिल्लाको मिसनरी आउनुभएको छ विक्रम श्रेष्ठज्यू, एकचोटि उठाइदिनुहोस् उहाँलाई पनि हामी ताली बजाएर स्वागत गरौँ। उहाँले सिन्धुली जिल्लामा हैन मण्डली चलाउँदै हुनुहुन्छ अनि सेवकाई गर्दै हुनुहुन्छ। उहाँ हाम्रो मिसनरी हुनुहुन्छ, अत्यन्तै परिश्रमी मिसनरी हुनुहुन्छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् अवश्य पनि हैन। अझ त्यहाँ छेउ भनौँ न सिन्धुली मात्र होइन, त्यहाँ वरिपरिको सम्पूर्ण जिल्लामा हैन ग्रेटर रेस मण्डली र सही सुसमाचार र ग्रेटर यो बाइबलीय शिक्षा पुगेको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। र अवश्य पनि होइन, उहाँहरूले जे गर्नुहुन्छ त्यो गाउँ गाउँमा हामी यहाँ बसेर गरेको त केही पनि होइन, 0.001 पनि होइन। अनि उहाँहरूले त्यति धेरै गर्नुहुन्छ र हामी धन्यवादी छौँ। अवश्य पनि परमेश्वरले ती कुराहरू बुझ्नुहुन्छ। र यो परिवेशमा जे पनि भइरहेको छ हैन, कतिपय खराब कुराहरू भइरहेको छ जुन हामीले सोचेका थिएनौँ ती कुराहरू भइरहेको छ। र सँगै फेरि बाइबलले भन्दछ विश्वासीको जीवनमा जे पनि हुन्छ त्यसले भलाइ नै उत्पादन गर्दछ। हैन, पास्टर बुवा हस्पिटलमा हुनुहुन्छ हैन, त्यसको अर्थ के हो? त्यहाँ चाहिँ 11औं छत्र छाया जन्मिएको छ। भन्नुको मतलब हामी 10वटा छत्र छायाको विषयमा सुन्ने थियौँ, अब 11औं छत्र छाया चाहिँ नि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो विषयमा। हामीलाई यहाँ यो क्रिसमसमा अझ धेरै आत्मा जितोस् हैन, उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। र अझ हामी बलियो हुन र मजबुत हुन जरुरी छ। तपाईँले लुका 2 अध्याय पल्टाउनुहोस् र त्यसपछि सबैजना उठ्नुहोस्। वचन पढ्दाखेरि उठ्दाखेरि राम्रो हुन्छ। ओके, आज कम्तीमा पनि 2 घन्टा प्रचार गर्नुपर्ने छ है क्रिसमस। ओके, लुका 2 अध्यायको 8 देखि 20 पदसम्म। ओके, आज सन्तोषले धेरै गीत गोठालाको विषयमा गाउनुभयो। मैले फोन गरेको थिएँ आज गोठालाको विषयमा प्रचार गर्छु भनेर, थिएन है, त्यही पनि कसरी जान्नुभयो होइन? सबै गोठालाको विषयमा होइन। उहाँले परमप्रभु मेरो गोठाला हुनुहुन्छ भनेर दुईवटा गीत गाइदिनु भयो। मलाई कहाँबाट होइन, सन्तोषलाई मैले फोन त गरिनँ, झुकेर एसएमएस त गरिनँ होइन, जे भए तापनि गोठालोकै विषयमा म प्रचार गर्दैछु। उहाँले अत्यन्तै राम्रोसँग गाउनुभयो। र अवश्य पनि पहिला हाम्रो क्वायर टिमको लागि ताली बजाएर धन्यवाद दिउँ, उहाँहरूले यो समयमा धेरै परिश्रमहरू गरिरहनु भएको छ। ओके, लुका 2 अध्यायको 8 पददेखि उता। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू चाहिँ, यो बुधबारको समयमा पनि हामीले यो वचनलाई छोइसकेका छौँ र त्यसलाई अझ केही कुरा त्यसलाई दोहोऱ्याउँदै त्योभन्दा अझ प्रगाढ अझ अगाडि आज हामी यसलाई लानेछौँ। ओके, यो समय यस्तो छ, येशू ख्रीष्टको जन्म भएको छ। ओके, येशू ख्रीष्टको जन्म भएको छ बेथलेहेम गाउँको एउटा सानो गोठमा, र त्यहाँ छेउ मरियम र योसेफले निम्ता नदिएको पाहुनाहरू आउँदैछ हैन, जसलाई निमन्त्रणा दिएको थिएन हैन, ती पाहुनाहरू यहाँ छेउ आउँदैछन् येशू ख्रीष्टलाई हेर्नको निम्ति। 8 पद। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरूकहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डोरमा सुतिरहेको भेट्टाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। 14 पद, परम धाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति र मानिसहरूप्रति शुभेच्छा। वाह, हेर्नुहोस् त, परम धाममा स्वर्गमा परमेश्वरलाई महिमा, उहाँलाई महिमा, उहाँको पुत्रले उहाँलाई महिमा ल्याउनुहुन्छ र पृथ्वीमा शान्ति। वाह, होइन, पृथ्वीमा शान्ति अरू कसैले दिन सक्दैन, यो शान्ति मात्र यो जन्मिएको बालकले, येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। र मानिसहरूप्रति शुभेच्छा हो, मानिसहरूप्रति असल चाहना, होइन, मानिसहरूले मुक्ति पाऊँ, मानिसहरूले परमेश्वरलाई चिनुन् भन्ने एउटा असल चाहना। 15 पद। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहेमसम्म जाउँ, लौ अब हामी बेथलेहेमसम्म जाउँ र यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। यदि परमेश्वरले हामीलाई केही कुरा जाऊ हेर भन्नुभयो भने हामी के गर्छौँ? जान्छौँ हेर्न, होइन? परमेश्वरले जाऊ क्रिसमस कार्यक्रममा जाऊ, क्यारोलमा जाऊ, सुसमाचारमा जाऊ भन्यो भने हामी के गर्छौँ? हामी जान्छौँ, होइन? वा गोठालाहरू जस्तै। हेर्नुहोस् त 16 पद।
अनि तिनीहरू हतार हतार आए। वाह होइन, मलाई मनपर्छ, तिनीहरू हतार हतार आए। वाह, कहिले हेरौँ जस्तो हो कि होइन, एकदम उत्सुकतासहित। र मरियम, युसुफ र डुँडमा सुतिरहेका बालकलाई भेट्टाए। वाह होइन, आज यो पदलाई हामी मुख्य बनाउने छौँ। अनि यो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताइएको कुरा तिनीहरूले चारैतिर सुनाए। अनि सुन्नेहरू सबैले गोठालाहरूद्वारा तिनीहरूलाई पठाइएका यी कुराहरूमा अचम्म माने। तब मरियमले यी सबै कुरा सम्हाली राखिन् र आफ्नो मनमा विचार गरिरहिन्। अनि गोठालाहरू तिनीहरूलाई बताइए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराका निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्के। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, यो वचनमा तपाईँले आशिष दिनुभएको होस् र जे कुरा हामी यहाँ छेउ प्रचार गर्छौँ प्रभु स्वर्गबाट तपाईँले हामीलाई दिनुहोस् भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। वाह, गोठालाहरू याद गरौँ त है, गोठालाहरूलाई यहाँ छेउ येशू ख्रीष्टको जन्मको, मुक्तिदाताको जन्मको यहाँ छेउ वास्तविकता हैन, यो यहाँ छेउ बताइएको छ। जब हामी बाइबलमा हेर्छौँ भने परमप्रभु परमेश्वर गोठाला हुनुहुन्छ भनेर भनिएको छ हैन। अघि भर्खर हामीले गायौँ भजन सङ्ग्रह 23 अध्यायमा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको के हुँदैन, कमी हुँदैन। अब परमेश्वरले हैन, परमेश्वरका धेरै नाम उपनामहरू छन् हैन, परमेश्वरले धेरै नामहरू र उपनामहरूमा आफैलाई चिनाउनुहुन्छ। त्यो मध्ये एउटा अत्यन्तै प्रख्यात हैन, जसले हाम्रो हृदयलाई छुन्छ हैन, जसले हाम्रो परमेश्वरको त्यो मायालु स्वभावलाई, परमेश्वरको त्यो प्रेमिलो स्वभावलाई प्रकट गर्ने काम गर्दछ, त्यो गोठालो हैन। परमप्रभु परमेश्वर गोठालो हुनुहुन्छ। यदि तपाईँले इजिकेल 34 अध्यायको 11 देखि 16 सम्म, विशेष गरेर 14, 15 र त्यसपछि 12 पदमा पढ्नुभयो, भजन सङ्ग्रह 23 अध्यायमा यशायाह 40:11 पढ्नुभयो भने त्यहाँ छेउ परमप्रभुले हैन आफैलाई म असल गोठालो हुँ भनेर भन्नुभएको छ। उहाँले गोठालोको रूपमा, एउटा असल गोठालोको रूपमा आफ्नो भेडाहरूलाई माया गर्ने, वास्ता गर्ने र सही ठाउँमा डोर्याउने व्यक्तिको रूपमा आफैलाई त्यहाँ छेउ प्रकट गर्नु भएको छ। त्यसपछि जब येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ, जुन घटनाको वरिपरि हामी यहाँ छेउ छौँ, यूहन्ना 10 अध्यायको 1 देखि 18 सम्म र विशेष गरेर 14 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, असल गोठालो म नै हुँ। वा, असल गोठालो म नै हुँ। परमप्रभु परमेश्वरले पुरानो करारको जताततै भन्नुहुन्छ असल गोठालो म हुँ, गोठालोको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। र त्यसपछि येशू ख्रीष्ट जब त्यही परमेश्वर जब यस संसारमा आउनुहुन्छ, जब यो शरीरमा उहाँ आउनुहुन्छ, उहाँले मानिसहरूको अगाडि यो घोषणा गर्नुहुन्छ कि असल गोठालो म नै हुँ। वाह होइन, असल गोठालो म नै हुँ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। त्यसपछि जति पनि हामी यहुदीहरूको, इजरायलीहरूको पृष्ठभूमिलाई हेर्छौँ भने, विशेष गरेर पुरानो करार अनि उत्पत्ति 12 अध्यायदेखि लिएर मलाकीको सिङ्गो पुस्तक यहुदी जाति इजरायलीमाथि त्यहाँ छेउ केन्द्रित भएको हामी देख्न सक्छौँ। र त्यहाँ छेउ जो पनि ठुला ठुला भन्नु मतलब जो विश्वासका नायकहरू थिए, अनि हिब्रू 11 अध्यायमा जो पनि विश्वासका नायकहरू थिए अधिकांश उनीहरू गोठाला थिए, हैन, अधिकांश उनीहरू गोठाला थिए। विशेष गरेर अब्राहमको ठुलो बगाल थियो, हैन, यतिसम्म ठुलो बगाल कि उनको भतिज लुतसँग पनि त्यहाँ छेउ समस्या भएको थियो जब एक अर्काले त्यो बगाललाई हेर्दाखेरि। भनेपछि अब्राहम पनि गोठाला थिए। त्यसपछि हामी इसहाकलाई पनि गोठाला भएको देख्न सक्छौँ। त्यसपछि याकुब, अनि याकुब त अझ धेरै गोठाला भए, अनि एकजनाको निम्ति 7 वर्ष काम गरे र त्यसपछि फेरि अर्कोजनाको निम्ति 7 वर्ष उनले काम गरे। याकुब पनि त्यहाँ चाहिँ गोठालो भएको हामी पाउन सक्छौँ। त्यसपछि योसेफ पनि, अनि योसेफ पनि गोठालो थिए। त्यसपछि अझ परमेश्वरले एउटा शक्तिशाली जनलाई खडा गर्नुहुन्छ, त्यो मोसा। र मोसाले पनि लगभग 40 वर्षसम्म उनी गोठालो काम गरिरहेका थिए, लगभग 40 वर्षसम्म उनी गोठाला थिए। र त्यसपछि दाउद, हैन, शक्तिशाली राजा, हैन, गोलायतलाई हैन एउटा ढुङ्गाले सिध्याउने बहादुर परमेश्वरको जन पनि उनी पनि गोठाला थिए, हैन, उनी पनि गोठाला थिए। र जब हामी प्रेरित 20 अध्यायमा पढ्छौँ भने पास्टर अगुवाहरूलाई पनि, हैन, पास्टर अगुवाहरूलाई पनि गोठालोको रूपमा त्यहाँ छेउ प्रस्तुत गरेको हामी पाउँछौँ। जब हामी इजरायलीलाई हेर्छौँ भने, इजरायली यहुदीहरूलाई जब हामी हेर्छौँ भने उनीहरूको मुखमा तीनवटा नाम जहिले पनि झुन्डिन्थ्यो, तीनवटा नाम जहिले पनि उनीहरूको मुखमा, जब यो तीनवटा नाम आउँदथ्यो भने उनीहरू एक्साइटेड हुँदथ्यो। अहिले पनि तपाईँले इजरायलमा गएर मानिसहरूलाई सोध्नुभयो भने यो नाम उनीहरूलाई कण्ठ छ। अनि पुरानो करारमा जताततै छ। त्यो हो पहिलो नाम अब्राहम। अब्राहम किन उनीहरूको निम्ति महत्त्वपूर्ण छ? कारण अब्राहमका नै वंश हुन्। अब्राहमद्वारा प्रतिज्ञाको वंश इसहाक आए, इसहाकबाट प्रतिज्ञाको वंश को आए?
याकुब आए र याकुबद्वारा 12 कुल हुँदै हैन, जब उनीहरूले आफ्नो पिताको रूपमा हैन, हाम्रो वंशको पिता परमेश्वरले अब्राहमलाई प्रतिज्ञा हो, हाम्रो पिता, सबैको पिता, अहिले हामी विश्वासको पिता भन्छौँ तर इजरायलीहरूले विशेष गरेर हाम्रो पिता भनेर अब्राहमलाई उनीहरूले भन्दछन्। त्यसपछि अर्को महत्त्वपूर्ण व्यक्ति भनेको मोसा, जसले पुरानो करारको व्यवस्थालाई दिए, जसले व्यवस्था दिए र सँगै मिश्रको दासत्वबाट बचाएर प्रतिज्ञाको भूमिमा लानको निम्ति अत्यन्तै महत्त्वपूर्ण परमेश्वरको दासको रूपमा उनी प्रयोग गरे। र मोसा भन्न बित्तिकै हामी मोसाका सन्तान भन्न यहुदीहरू धेरै रमाएको हामी सुसमाचारको पुस्तकमा देख्न सक्छौँ। र जब मोसा भने पनि उनीहरूले झसङ्ग, हामी कसरी बिर्सिन सक्छौँ मोसालाई, होइन, हामी कसरी बिर्सिन सक्छौँ मोसालाई। र त्यसपछि अर्को थिए दाउद, होइन, दाउद भनेको अत्यन्तै महान राजा, होइन, दाउदले इजरायल राष्ट्रलाई परमेश्वरको अनुग्रहद्वारा जुन स्थानमा पुर्याए, होइन, आज पनि तपाईँले यदि इजरायलको घटनामा हेर्नुभयो भने इजरायललाई टेलिभिजनहरूमा जब इजरायलका प्रधानमन्त्रीहरू ठुला ठुला नेताले बोल्छन् भने पछाडि के लेखेको हुन्छ? दाउदको राज्य भनेर। अहिले पनि होइन, कतिको तपाईँ यो विषयमा परिचित हुनुहुन्छ, दाउदको राजा होइन, the kingdom of David भनेर उनीहरूले आफ्नो पोस्टरमा लेखेको हामी पाउन सक्छौँ। र यो तीनवटा महान व्यक्ति, यो तीनवटा विश्वासको नायकहरूमा एउटा साधारण योग्यता भनेको के थियो? यो तिनैजना गोठाला थिए। हेर्नुहोस् त, यी तिनैजना गोठाला थिए, यी तिनैजना गोठाला थिए। र यहाँ चाहिँ अर्को महत्त्वपूर्ण घटना के भएको छ? जब येशू ख्रीष्ट जन्मनु भयो, पहिलो सुसमाचार येशू ख्रीष्ट जन्मनु भएको खुसियाली, येशू ख्रीष्टको विषयमा सबभन्दा पहिला यहाँ चाहिँ गोठालाहरूलाई बताएको हामी पाउन सक्छौँ। अरू धेरै मानिसहरू हुन सक्थे जसलाई यो सुसमाचार सुनाउन सकिन्थ्यो, तर परमेश्वरले यहाँ चाहिँ गोठालालाई चुन्नुभयो। परमेश्वरले यहाँ चाहिँ ती गोठालाहरूलाई चुन्नुभयो। त्यति मात्र होइन, नयाँ करारको मानवहरू, होइन, जब येशू ख्रीष्ट जन्मनु भयो सबभन्दा पहिलो सुसमाचार गोठालाहरूलाई सुनाइयो र मानव सन्देशवाहकद्वारा सबभन्दा पहिला पनि यी गोठालाहरू नै प्रचारक बने। अब नयाँ करारको नयाँ सन्देश अथवा येशू ख्रीष्टको विषयमा जुन अनुग्रहको सन्देश प्रचार गर्ने, येशू ख्रीष्टको विषयमा प्रचार गर्ने पहिलो मानव सन्देह अथवा के भन्छौँ हामी सन्देशवाहक यी गोठालाहरू बने। वाह, होइन, पहिलो सुसमाचार सुनाइयो, सबभन्दा पहिला यिनीहरूले पनि सुसमाचार सुनाए। होइन, जब हामी पुरै सन्दर्भलाई केलाउँछौँ भने वास्तवमा होइन नयाँ करारको यो सुसमाचार सबभन्दा पहिला गोठालाहरूले प्रचार गरेर सुरुवात गरेको हामी पाउन सक्छौँ। अझ 17 पदमा तपाईँले यहाँ छेउ पढ्नुभयो भने त चारैतिर सुनाइए। होइन, उनीहरूले जे कुराहरू स्वर्गदूतबाट सुने र जे कुरा उनीहरूले त्यो गोठमा देखे, उनीहरूले मरियम येशूदेखि लिएर सारा त्यहाँ चाहिँ चारैतिर उनीहरूले प्रचार गरेको, फैलाएको हामी देख्न सक्छौँ। अब त्यो समयमा गोठालाहरूको विशेषता भनेको, होइन, गोठालाहरूको विशेषता भनेको सबभन्दा पहिला त्यो समयमा जब गोठालाहरूलाई कुनै नजरले हेरिन्थ्यो भने यो नजरले हेरिन्थ्यो। सबभन्दा पहिला उनीहरूलाई अशिक्षित ठानिन्थ्यो। अवश्य पनि उनीहरू अशिक्षित थिए, होइन, अशिक्षित शिक्षा पाएको मानिस भए सायद उनीहरू अर्कै ठाउँमा हुने थिए, यतिखेर उनीहरू आफ्नो बगाललाई हेरिरहेका हुने थिएन, तर यिनीहरू अशिक्षित थिए। याद गरौँ त, सबभन्दा पहिला यिनीहरू अशिक्षित थिए, अनपढ, नलेखेको, केही पढे नलेखेको मानिसहरू थिए। र जब अरू मानिसहरूले, वरिपरिका मानिसहरूले हेर्दथेन भने यिनीहरू अशिक्षित मानिसहरू, गोठालाहरू अलिकति तुच्छ ढङ्गले यी मानिसहरूलाई हेर्दथे। र त्यसपछि दोस्रो कुरा भनेको अशुद्ध भनिन्थ्यो यिनीहरूलाई, भन्नुको मतलब फोहोरीहरू भनिन्थ्यो। त्यतिखेरका मानिसहरूले गोठालालाई हेर्थे भने सबभन्दा पहिला यी अशिक्षित मानिसहरू र दोस्रो के हो? फोहोरीहरू, अशुद्ध। अवश्य पनि होइन, भेडा बाख्रा चराउने व्यक्तिहरू कस्तो हुन्छ होइन, अवश्य पनि हामी जस्तो लिपस्टिक पाउडर होइन, अथवा म जस्तो होइन क्रिम फेसवासले होइन, अवश्य पनि ती कुराहरू हुने थिएन त्यतिखेर होइन। उनीहरू भनौँ न गाउँ गाउँमा डाँडा काँडामा होइन, अत्यन्तै विकट ठाउँमा जहाँ चाहिँ हरियो घाँस हुन्छ होइन, त्यो ठाउँमा चराउन जाँदथे र कैयौँ महिना उनीहरू परिवारभन्दा टाढा रहेर बिताउँदथे। र अवश्य पनि उनीहरूले त्यहाँ चाहिँ सरसफाइको कुराहरूदेखि लिएर अरू धेरै कुराहरू हामी हेर्न सक्छौँ। यस्तो लाग्छ त्यतिखेर कुनै गोठालो कुनै व्यक्तिको अगाडि गयो भने टाढैबाट तिमी छेउमा नआऊ होइन, अहिलेको पर्फ्युम जस्तो होइन, अहिलेको सायद पर्फ्युमहरू त्यस्तै गनाउँछ होला न, कस्तो पर्फ्युम लगाएर आएको होइन, हजुर त्यतिखेरको समयमा भन्ने हो, टाढा जाऊ होइन, फोहोरी होइन, अशिक्षित होइन, त्यो नजरले हेर्नुहुन्थ्यो। जब हामी क्रिसमसको कथालाई हेर्छौँ भने होइन, परमेश्वरले सबभन्दा पहिला एउटा गरिब जोडीलाई उहाँले चुन्नुभयो होइन। त्यो जोडी थिए योसेफ र मरियम। अब कसरी थाहा पाउँछ भने हामी ब्रह्मखेलमा भनेका थियौँ, कसरी भन्न सक्नुहुन्छ तपाईँ यो जोडी चाहिँ नि गरिबहरू थिए भनेर? यदि तपाईँ लुका 2 अध्याय 21 देखि 24 सम्म पढ्नुहुन्छ भने जब येशू ख्रीष्टलाई 8औं दिनमा जब मन्दिरमा लगेर अर्पण गरिन्छ त्यतिखेर यो जोडीले एक जोडा ढुकुर वा परेवाको बच्चालाई अर्पण गरेको हामी पाउँछौँ। तर त्यही समयमा जब जेठो सन्तानलाई कसैले अर्पण गर्छ भने लेवी 12 अध्यायको 8 पदले के भन्छ? औकात हुनेले भेडाको पाठो र औकात नहुनेले चाहिँ एक जोडी ढुकुर अथवा परेवाको बच्चालाई अर्पण गर्नु भनेको छ। भनेपछि यो जोडीले यहाँ छेउ हैन एक जोडी ढुकुर र परेवालाई त्यो छनौट गरेको हामी पाउन सक्छौँ, जसको मतलब के, उनीहरू गरिब थिए हैन, उनीहरू गरिब थिए हैन। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउँदाखेरि यो गरिबलाई उहाँले, यो गरिब जोडीलाई हैन, संसारको नजरमा गरेको क्या, हाम्रो नजरमा होइन, परमेश्वरको नजरमा होइन, उनीहरूलाई एउटा कमजोर कुरालाई उहाँले चुन्नु भयो। मानिसहरू कसैले पनि सोच्दैन। यदि तपाईँले एउटा कम्पनी खोल्नुभयो र त्यो कम्पनी खोल्नको निम्ति तपाईँले धेरै लगानी गर्नुभएको छ र अब तपाईँलाई म्यानेजर चाहिएको छ, कामदार चाहिएको छ भने तपाईँ कहाँ खोज्न जानुहुन्छ? ठुला ठुला युनिभर्सिटीमा कसले चाहिँ ब्याचलर डिग्री, मास्टर डिग्री, PhD गरेका छन् भनेर। तर परमेश्वरले आफ्नो काम गर्दाखेरि दाउदलाई बेथलेहेम सहरमा खोज्न जानुहुन्छ, मोसालाई उजाड भूमिमा खोज्न जानुहुन्छ, अनि यो एउटा सानो जोडीलाई उहाँले चुन्नुहुन्छ। त्यसपछि गोठ उहाँले रोज्नुभयो। हेर्नुहोस् त, तपाईँले आफ्नो छोराछोरीलाई जन्माउँदाखेरि अहिलेको समयमा गोठ रोज्नुहुन्छ हैन, अझ सकेसम्म परिश्रम गरेर हैन, 4-5 महिना अगाडिदेखि परिश्रम गरेर रगत पसिना बगाएर म मेरो जब छोराछोरी जन्मिन्छन् एउटा राम्रो हस्पिटलमा ठुला ठुला डक्टरको वरिपरि एकदम सुखी सुख कम्तीमा पनि हैन अत्यन्त राम्रो ढङ्गले म जन्माउन चाहन्छु। तर यहाँ छेउ परमेश्वरले गोठमा चुन्नुभयो र त्यो पनि एउटा सानो गाउँ बेथलेहेम हैन, त्यतिखेरको समयमा अत्यन्तै सानो गाउँ बेथलेहेमलाई उहाँले रोज्नु भयो। र त्यसपछि पहिलो सन्देश गोठालाहरूलाई उहाँले सुनाउनु भयो र पहिलो सन्देशवाहक पनि यी गोठालाहरूलाई उहाँले चुन्नुभयो। अब किन परमेश्वरले यस्तो गर्नुभयो त? किन परमेश्वरले यस्तो गर्नुभएको त? हामी जब बाइबल पढ्छौँ भने परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ भन्नु मतलब उहाँ जस्तो शक्तिशाली कोही पनि छैन। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नुको मतलब उहाँले वर्तमान, भूत, भविष्य, अनन्तलाई पुरै एकै समयमा एकैचोटि उहाँले हेर्न सक्नुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, जताततै उहाँ हुनुहुन्छ, जताततै उहाँ हुनुहुन्छ। उहाँ प्रतापमय परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, असीमित परमेश्वर हुनुहुन्छ। तर सँगै हैन बाइबलमा हामी देख्छौँ कि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रेमिलो अनन्त प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ कोमल परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। साधारण अर्थमा उहाँ मायालु परमेश्वर, मायालु परमेश्वर उहाँ हुनुहुन्छ। अनि परमेश्वरले आफ्नो नम्रता यहाँ छेउ देखाउँदै हुनुहुन्छ, जुन फिलिपी 2 अध्यायको 5 देखि 9 सम्म र त्यसपछि मत्ती 11 अध्यायको 28 देखि 30 सम्म, मत्ती 11 अध्यायको 28 देखि 30 सम्म परमेश्वर येशू ख्रीष्टले के भन्नुहुन्छ? हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, किनकि म नम्र र हृदयमा दीन छु। अनि जब तपाईँले परमेश्वर नम्र र हृदयमा दीन हुनुहुन्छ भन्ने कुरालाई जब तपाईँले जान्नुहुन्छ, थाहा गर्नुहुन्छ, यसको वास्तविकतालाई जब तपाईँले गहिराईमा गएर बुझ्नुहुन्छ र पवित्र आत्माको प्रकटीकरणलाई जब तपाईँले महसुस गर्नुहुन्छ भने तपाईँको जुन परमेश्वरप्रतिको सोच छ, जुन परमेश्वरप्रतिको बुझाइ छ, त्यो अर्कै स्तरमा जाँदछ। तपाईँलाई यस्तो लाग्छ, वा परमेश्वर बाहेक अरू म कसैलाई पनि खोज्ने छैन, परमेश्वर बाहेक अरू कसैको पनि म पछि लाग्ने छैन। यस्तो लाग्छ परमेश्वरको निम्ति म सबै कुरा त्याग्न सक्छु, यतिसम्म कि म मेरो यो जीवन नै जिउँदो बलिको रूपमा उहाँको अगाडि अर्पण गरिदिन सक्छु। जब तपाईँले बुझ्नुहुन्छ कि परमेश्वर नम्र र हृदयमा दीन हुनुहुन्छ। वाउ! जब म संसारमा हेर्छु भने संसारका ईश्वरहरूले त आफैलाई जति शक्तिशाली रूपमा उनीहरूले बुझाउन चाहँदथे, उनीहरू शासकको रूपमा आफैलाई प्रस्तुत गर्न चाहँदथे, यतिसम्म संसारमा ईश्वर आफैलाई भन्नेहरूले उनीहरूले जहाँ भन्दथे हामीलाई त्यहाँ छेउ डोर्याउँदथे, यहाँ जाऊ तिमीले मुक्ति पाउँछौ, त्यहाँ जाऊ तिमीले मुक्ति पाउँछौ, यो गर्यौ भने तिम्रो पाप क्षमा हुन्छ, त्यो गर्यौ भने तिम्रो पाप क्षमा हुन्छ, यहाँ आऊ यता आऊ, मैले भनेको जस्तो गर, यदि मैले भनेको जस्तो गर्यौ भने तिम्रो सब ठिकठाक छ, यदि मैले जस्तो भनेको जस्तो गरेनौ भने तिमी माथि म सराप ल्याउँछु। संसारमा त यही किसिमको ईश्वरलाई हामीले देखेका थियौँ, संसारमा त यही किसिमका ईश्वरहरूलाई मैले चिनेको थिएँ, तपाईँले चिनेको हुनुहुन्थ्यो। तर यहाँ छेउ जब परमेश्वरलाई हामी देख्छौँ भने परमेश्वर नम्र हुनुहुन्छ। वाह, होइन, परमेश्वर नम्र हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ कि संसारका ईश्वरहरूले हामीलाई त्यहाँ जाऊ, यसो गर, त्यसो गर, यो गर, परिश्रम गर, आफैलाई चोट देऊ, आफैलाई सिद्ध्याऊ, होइन, आफैलाई खाली गर। तर जब हामी बाइबलको परमेश्वरलाई यहाँ छेउ देख्नु हो भने उहाँ नम्र हुनुहुन्छ, उहाँ यति प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले म कहाँ आऊ होइन, पहिला उहाँ आफै यस संसारमा आउनुभयो। हामीले उहाँलाई नखोज्दाखेरि नै, हामी उहाँको निम्ति शत्रु हुँदाखेरि नै, हामी उहाँको विद्रोही हुँदाखेरि नै, हामीले न कहिले उहाँको विषयमा सोच्यौँ, न कहिले हामीले उहाँको विषयमा सोच्यौँ। त्यो अवस्थामा पनि उहाँ यो संसारमा आउनुभयो, उहाँ यस संसारमा आउनुभयो, मानव रूप धारण गर्नुभयो, उहाँ मानव बन्नुभयो। उहाँले यो संसारलाई सृष्टि गर्नुभएको थियो, तर उहाँ यति नम्र हुनुहुन्छ, उहाँ यति दीन हुनुहुन्छ, उहाँ यति प्रेमिलो हुनुहुन्छ, उहाँ यति अनुग्रही हुनुहुन्छ कि उहाँ यस संसारमा आउनुभयो। वाह हाम्रो निम्ति, वाह म आराधना गर्न चाहन्छु त यस्तो परमेश्वरको, वाह म पछ्याउन चाहन्छु त यस्तो परमेश्वरको, वाह म प्रचार गर्न चाहन्छु त यस्तो परमेश्वरको, जो नम्र हुनुहुन्छ, जो दीन हुनुहुन्छ, जसले मेरो हृदयको वेदनालाई बुझ्नुहुन्छ, जसले मेरो दुःख कष्टलाई बुझ्नुहुन्छ। जब म आत्तिरहेको थिएँ त्यतिखेर उत्साहको निम्ति उहाँ मलाई खोज्दै आउनुहुन्छ। वाह मैले यो संसारमा अरू कुनै ठाउँमा पाइनँ, कुनै पनि ठाउँमा पाइनँ। जब म संसारमा भौतारिरहेको थिएँ, कुनै पनि धर्मले आएर, कुनै पनि ईश्वरले आएर मलाई भनेन कि म तिमीलाई प्रेम गर्छु भनेर। मात्र येशू ख्रीष्टले, मात्र परमेश्वरले, मात्र बाइबलले। कसैले पनि तिम्रो जीवन बर्बाद भइरहेको छ, आऊ तिमीलाई म एउटा नयाँ बाटोतिर देखाउँछु, एउटा नयाँ मार्गतिर डोर्याउँछु, एउटा जीवनको मार्गतिर डोर्याउँछु, म तिमीलाई प्रेम गर्छु, म तिम्रो वास्ता गर्छु, म तिम्रो फिक्री गर्छु, म तिमीलाई डोर्याउन चाहन्छु। संसारमा मैले अन्त कतै पनि पाइनँ। सायद तपाईँले पो पाउनु भएको छ कि, मलाई लाग्दैन। मैले पाउन नखोजेको कुरा तपाईँले पाउन नसकेको कुरा तपाईँले पाउनुहुन्छ होला। तर मात्र येशू ख्रीष्ट, तर मात्र येशू ख्रीष्ट, उहाँ नम्र हुनुहुन्छ। वाह, उहाँले मेरो अवस्थालाई जान्नुहुन्छ। संसारले मलाई घृणा गर्दाखेरि पनि उहाँले मलाई उठाउन सक्नुहुन्छ, उहाँले मलाई चिन्नुहुन्छ, उहाँले मलाई बुझ्नुहुन्छ। यस्तो ईश्वर हामी कहाँ पाउन सक्छौँ? यस्तो परमेश्वर हामी कहाँ पाउन सक्छौँ? वास्तवमा बाइबलले यो कुराहरू भनेको हामी पाउन सक्छौँ। जब परमेश्वर नम्र हुनुहुन्छ, दीन हुनुहुन्छ भन्ने कुरालाई जब हामी पाउँछौँ भने यसले पुरै तस्बिर परिवर्तन गरिदिन्छ। त्यही भएर त मलाई येशू ख्रीष्ट जब संसारमा आउनुभयो, वाह, र उहाँ यो तरिकाले आउनुभयो, यो तरिकाले उहाँ यस संसारमा आउनुभयो। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रहको परमेश्वर हुनुहुन्छ। हामी कस्ता थियौँ, हामी कस्तो हुँदाखेरि उहाँ आउनुभयो? होइन, हामी काम नलाग्ने वस्तु हुँदाखेरि उहाँ आउनुभयो। होइन, जब हामी एफिसी 2 अध्यायको 1 देखि 3 सम्म पढ्छौँ भने हामी आफ्नै पापमा मरेको बेलामा, पापमै मरेको बेलामा, उदाहरणको लागि होइन, हामी यस्तो काम नलाग्ने भाँडाहरू थियौँ, होइन, जुन बाटोमा फ्याँकिएको थियो, सायद कोही व्यक्ति त्यसबाट हिँड्दथ्यो भने लात्ताले हान्दथ्यो, होइन। कहिलेकाहीँ हामीलाई संसारिक धर्महरूले लात्ताले हाने, शैतानले हामीलाई लात्ताले हान्यो, अनि यो संसारिक नियमले हामीलाई लात्ताले हान्यो, किक मार्यो, अनि हामी त्यो किसिमका भाँडाहरू थियौँ। जब कसैले त्यो भाँडालाई हेर्दै थियो भने यसलाई कसले, अनि यस्तो फोहोर भाँडालाई कसले आफ्नो किचनमा लगेर राख्छ र यस्तो फोहोर भाँडालाई कसले आफ्नो घरमा लगेर राख्छ? हामी त्यो अवस्थामा थियौँ। यतिसम्म कि कहिले हामीले परमेश्वरको विषयमा पनि सोचेनौँ, जबकि उहाँले हामीलाई बनाउनु भयो। कहिले पनि हामीले उहाँलाई खोजेनौँ, जबकि उहाँले हामीलाई खोज्दै आउनुभयो, उहाँ यस संसारमा आउनुभयो। होइन, हामीलाई संसारिक धर्मले फ्याँकिरहेको थियो, शैतानले फ्याँकिरहेको थियो। सायद कतिपय अवस्थामा होइन हामी अलिकति शिक्षित जस्तो, अलि धनी जस्तो देखे तापनि वास्तवमा हामी सबैको हाल त्यही नै थियो, चाहे हामी स्वीकारौँ या नस्वीकारौँ, त्यही नै हाम्रो हालत थियो। तर येशू ख्रीष्ट स्वर्गदेखि यस संसारमा आउनुहुन्छ, गोठमा उहाँ जन्मिनुहुन्छ। एउटा कसैले नछान्ने मानिसहरूलाई उहाँले छान्नुहुन्छ। कसैले पहिलोचोटि कसैले गोठालालाई पहिलोचोटि सुन्छ, जो अशिक्षित छ, होइन, जो चाहिँ अशुद्ध छ मानिस, कसैले पहिला गोठालालाई चुन्छ? कसैले चुन्छ गोठालालाई? परमेश्वर त्यहाँ चाहिँ आउनुभयो र त्यो फ्याँकिएको भाँडालाई उहाँले टिप्नुभयो। वाह, होइन, तिमी जतिसुकै फोहोरी भए पनि, तिमीलाई जति जसले लात्ताले हाने पनि वास्तवमा म तिमीलाई सुन्दर देख्छु। कारण किन? म नम्र छु। कारण किन? म प्रेमिलो छु। कारण किन? म अनुग्रही छु। म यति शक्तिशाली छु कि तिम्रो त्यो अवस्थालाई परिणत गर्न सक्छु। म यति सर्वज्ञानी छु कि म त्यो अवस्थालाई परिवर्तन गर्न सक्छु। म अनुग्रही परमेश्वर, म दयालु परमेश्वर, म तिमीलाई यति प्रेम गर्छु कि म आफै आउँछु तिम्रो त्यो फोहोरी अवस्थालाई, तिम्रो त्यो काम नलाग्ने अवस्थालाई शुद्ध पार्नको निम्ति म आफै यस संसारमा आउँछु, म आफै तिम्रो वरिपरि घुम्छु, म आफै त्यो कुराहरूको अनुभव गर्छु। त्यति मात्र होइन, म कलवारी क्रुसमा गएर मेरो अमूल्य प्राण पनि तिम्रो निम्ति दिन्छु र म त्यहाँ छु यस्तो पवित्र रगत बगाउँछु जुन पवित्र रगतले तिम्रो त्यो फोहोरीपनालाई अब शुद्ध पार्छ। केही कुराले पनि शुद्ध पार्न सक्दैन, मात्र येशू ख्रीष्टको रगतले, मात्र येशू ख्रीष्टको रगतले। उहाँले धुनुहुन्छ त्यो भाँडालाई, उहाँले धुनुहुन्छ त्यो भाँडालाई, उहाँले आफ्नो रगतले त्यो भाँडालाई धुनुहुन्छ, त्यसपछि त्यसलाई टिप्नुहुन्छ, आफ्नो घरमा ल्याउनुहुन्छ, राख्नुहुन्छ अनि भन्नुहुन्छ, अब यो भाँडाद्वारा म पिउनेछु, अब यो भाँडालाई म आदरको भाँडा बनाउनेछु, यो भाँडाभित्र म मेरो ज्योति चम्काउनेछु। दोस्रो कोरिन्थी 4 अध्यायमा पावलले यही कुरा बुझे, अब यो भाँडालाई मेरो किचनमा म ल्याउनेछु। अब तिमी स्वर्गमा आयो, स्वर्गीय नागरिक भएका छौ, अब तिमीले अनन्त जीवन पाएका छौ, अब तिमी त्यो फोहोरी जुन तिम्रो अवस्था थियो त्यसमा होइन, त्यो अवस्थालाई मैले परिणत गरिदिएको छु, मैले रगत बगाएको छु, मैले तिम्रो निम्ति रगत बगाएको छु, वा मैले तिमीलाई सुन्दर बनाएको छु। अब तिमीलाई म यस्तो भाँडा बनाउँछु जुन तिमी स्वर्गको भाँडा हुनेछौ। स्वर्गले अब तिमीलाई प्रयोग गर्नेछ, अब स्वर्गले तिमीद्वारा खानेछ, स्वर्गले तिमीद्वारा पिउनेछ। वाउ! अनि येशू ख्रीष्ट नम्र हुनुहुन्छ, येशू ख्रीष्ट दीन हुनुहुन्छ। वाउ! अनि यसले मेरो जीवन परिवर्तन गरिदियो व्यक्तिगत। यसले मेरो म त्यस्तै थिएँ होइन, काम नलागेको फोहोरी भाँडा, कसैले पनि काम लाग्दैन भनेर फ्याँकिदिएका थिए। अब यो व्यक्ति कसैको निम्ति पनि काम छैन, कसैको निम्ति पनि काम छैन। तर जब मैले येशू ख्रीष्टलाई सुने, यो अवश्य पनि यो मेरो मात्र गवाही होइन, हामी यहाँ छेउ प्रत्येक जो सुनिरहेका छौँ, यहाँ छेउ प्रत्येक हामी जो बसिरहेका छौँ, हामी सबैको गवाही हो। अनि हामी सबैको गवाही परमेश्वरले ल्याउनु भयो। वाउ, तिमी काम नलाग्ने भाँडा थियौ, अब म तिमीद्वारा खान्छु, अब म तिमीमा लगानी गर्छु, अब म तिमीभित्र मेरो पवित्र आत्मा हाल्छु, अब तिमीभित्र आएर म बास गर्छु, अब तिमीलाई म जीवनको मार्गतिर डोर्याउँछु, अब म तिमीसँगै स्वर्गमा अनन्तसम्म बस्छु, तिमीसँग अनि मसँग, हामीसँग परमेश्वर अनन्तसम्म बस्न चाहनुहुन्छ। हेर्नुहोस् त, हामीलाई अनन्तसम्म स्वर्गमा लान चाहनुहुन्छ, अनन्तसम्म हाम्रो वरिपरि राख्न चाहनुहुन्छ। वाह, होइन, एकचोटि मैले प्रचार गरेको थिएँ, येशू ख्रीष्ट जब कलवरी क्रुसमा टाँगिनु भएको थियो भने त्यहाँ चाहिँ दुईवटा चोरहरू थिए। अनि एउटा चोरलाई उहाँले के भन्नुभयो? आज नै म तिमीसँग हुनेछु। मतलब तपाईँ चोरसँग बस्न चाहनुहुन्छ? वाह, आफ्नो साइडमा चोर देख्नुभयो भने के हुन्छ? तिमी चोर हो, यदि होइन तिमी चोर हो, मलाई पनि चोर भन्न बेर लाउँदैनन् मानिसहरू। तिमी मेरो छेउमा बस्यो भने मलाई पनि चोर भन्छ, मेरो छेउमा नबस। तर येशू ख्रीष्टले भन्नुभयो तिमी नै आज मसँग। येशू ख्रीष्ट तपाईँ त्यो चोरसँग बस्न चाहनुहुन्छ? हामी सबै चोर हौँ होइन, पास्टर बुवाले बारम्बार भन्नुहुन्छ होइन, कुनै न कुनै तरिकाले होइन, एक्जाममा चिट चोर्ने त चोर हो भने होइन, अब हामी त के के चोर्यौँ चोर्यौँ होइन। प्रभु हामीसँग बस्न चाहनुहुन्छ? हो हो, म तिमीहरूसँग बस्न चाहन्छु। त्यही भएर म यो संसारमा आएँ, त्यही भएर म गोठमा जन्मेँ, त्यही भएर म यो संसारमा आएँ। म तिमीलाई स्वर्गमा लान चाहन्छु, म तिमीलाई यस्तो सुन्दर ठाउँमा राख्न चाहन्छु, म तिमीसँग सदाको निम्ति बस्न चाहन्छु, कारण तिमी मेरो सृष्टि हो। तिमीलाई म त्यति प्रेम गर्छु, तिमीलाई म त्यति वास्ता गर्छु, तिम्रो म त्यति फिक्री गर्छु। वाह, यो जस्तो परमेश्वर हामी अन्तै कहीँ पनि पाउँदैनौँ होइन। खोज्नुहोस्, मैले खोजेँ होइन, धेरै समय म भौतारिएँ तर मैले पाइनँ, तर आज हामीले पाएका छौँ। वाह, होइन, यो वास्तविकता जब परमेश्वर नम्र हुनुहुन्छ र हृदयमा दीन हुनुहुन्छ, जब यो कुरालाई हामी जान्दछौँ भने यसले हाम्रो जीवन परिवर्तन गरिदिन्छ, यसले हाम्रो सोच परिवर्तन गरिदिन्छ। कुनै पनि हाम्रो विफलता छैन जुन विफलताले हामीलाई त्यही फोहोरको डङ्गुरमा राखिरहन्छ। सबै विफलताहरूलाई उहाँले फ्याँकिदिनुहुन्छ र त्यसलाई आदरको भाँडा बनाउनुहुन्छ, चाहे जेसुकै होस्, परमेश्वर प्रेमिलो हुनुहुन्छ। होइन, संसारिक धर्महरूमा जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ कतै पनि हामी पाउँदैनौँ। कुनै पनि शास्त्रले भनेको छैन, कुनै पनि शास्त्रले भनेको छैन परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेर। कुनै पनि धर्ममा हामी पाउँदैनौँ परमेश्वर पवित्र हुनुहुन्छ भनेर। अझ हामी संसारमा जान्छौँ भने त यस्ता धेरै धर्महरू छन्, यस्ता धेरै ईश्वरहरू छन् जसले अपवित्रताको चरम सिमानामा गएर अभ्यास गरेको हामी पाउँछौँ। तर बाइबलको परमेश्वरलाई हामी प्रेमिलो हुनुहुन्छ भन्ने कुरा पाउँछौँ। प्रेमिलो हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। वा म त्यो पवित्र परमेश्वरको, त्यो प्रेमिलो परमेश्वरको आराधना गर्न चाहन्छु। तपाईँ पनि चाहनुहुन्छ होइन त्यही परमेश्वरको? भन्नुहोस् त आमेन। मलाई अलिकति अल्छी लाग्यो, तपाईँले सानो स्वरले आमेन भनेको देख्नु। भन्नुहोस् त आमेन। वाउ, होइन, अझै 2 घन्टा प्रचार गर्छु म। त्यसको मतलब के ठुलो छ, अझ होइन, अझ चाहन्छु म होइन। अब यहाँ चाहिँ हामी देख्छौँ भने फेरि गोठमा होइन, गोठमा यी गोठालाहरू आउँछन्। गोठमा को को छन्? मरियम र योसेफ, हामी जस्तै मानिसहरू हुन्। ओके, मरियम र योसेफ हामी जस्तै मानिसहरू। तर त्यहाँ चाहिँ एउटा बालक छ होइन, त्यहाँ चाहिँ एउटा बालक छ। वाउ, त्यो बालक जसले यो संसारलाई सृष्टि गर्नुभएको थियो, अनि त्यो बालक हैन, जो सर्वशक्तिमान छ हाम्रो निम्ति उहाँ यस संसारमा आउँदै हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ गोठालाहरू पनि छन्। अब वा गोठालाहरू पनि हामी जस्तै हैन, हामी जस्तै। गोठ कस्तो हुन्छ यसो सोच्नुहोस् त, गोठ कस्तो हुन्छ हैन? अवश्य पनि त्यहाँ चाहिँ गाईहरू छ भने, बाख्राहरू छ भने, भेडाहरू छ भने कसरी म्या म्या म्या, गोठ कस्तो हुन्छ? कहिले गोबर चलाउनु भएको छ? एकचोटि एउटा भनौँ एउटा टिमसँग हामी मिसन फिल्ड गएका थियौँ। एकजना स्त्री हुनुहुन्थ्यो क्या, अब यहाँको होइन त्यही भएर भन्छु म होइन, यहाँ हाम्रो चर्चको होइन। उहाँको एकदम नेल पोलिस होइन, नेल पोलिसहरू एकदम चिटिक चटाक पुरा, उहाँ एकदम फेसनेबल मान्छे हुनुहुन्थ्यो। अनि तर गाउँमा हामी सुसमाचार सुनाउन गएका थियौँ। अनि झुक्केर उहाँले गोबर छुनु भएको छ, अनि मेरो नेल पोलिस के हुने हो भन्दै हुनुहुन्थ्यो। अनि गोबर हुन्छ त्यहाँ छेउ होइन, मैलो हुन्छ होइन। अवश्य पनि जनावरहरूको बास्ना कस्तो हुन्छ, कहिलेकाहीँ मान्छेको बास्ना त यस्तो हुन्छ, जनावरहरूको होइन कस्तो हुन्छ त्यहाँ छ, कस्तो हुन्छ गोठ? गोठमा आनन्द लिन सक्नुहुन्छ? गोठमा एक रात गएर सुत्न सक्नुहुन्छ? गोठमा 10 मिनट गएर बस्न सक्नुहुन्छ? गोठमा गएर भजन गाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सजिलो छ होइन, कि यो भनेर चाहिँ सक्छु होइन, यो भनेर चाहिँ सक्दिनँ, म सक्दिनँ है, म सक्दिनँ होइन, गाह्रो हुन्छ। तर येशू ख्रीष्ट त्यो गोठमा हुनुहुन्थ्यो। हेर्नुहोस् त, येशू ख्रीष्ट त्यो गोठमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट त्यो गोठमा हुनुहुन्थ्यो। वाउ, अनि येशू ख्रीष्ट त्यो गोठमा हुनुहुन्थ्यो जसले यहाँ छेउ तस्बिर परिवर्तन गरिदिन्छ। अनि मैले पढ्दै थिएँ एउटा घटना, एउटा पत्रिकामा पढ्दै थिएँ। अनि यहाँ छेउ त्यहाँ छेउ 4-5 जना यात्रीहरूको विषयमा लेखिएको थियो। त्यो यात्रीहरू चाहिँ एकदम भनौँ एउटा एकान्त ठाउँमा गएर, जहाँ छेउ मानिसको बस्ती छैन, जहाँ छेउ जङ्गल छ, कम्तीमा पनि हामी 1-2 दिन त्यहाँ छेउ बिताउन सकौँ भनेर उनीहरू पुरै बन्दोबस्तीका साथ होइन, पुरै बन्दोबस्ती, उनीहरूले टेन्ट हाले, पाललाई हाले, हामी त्यहाँ छेउ पाल टाँगेर बसौँला होइन। उनीहरूले भनौँ न आफ्नो ड्राई फ्रुटहरू हाले। अनि उनीहरूको मुख्य योजना भनेको, मुख्य रहर योजना भनेको के थियो, त्यस ठाउँमा जाने, जङ्गली जनावरको शिकार गर्ने र त्यसपछि त्यसलाई मजाले पोलेर साँधेर कसरी हुन्छ होइन, फ्राई गरेर पोलेर होइन, सेकुवा बनाएर होइन, होइन मलाई पनि मनपर्छ त्यस्तो खाने भन्ने उनीहरूको योजना थियो। वा सबै होइन 4-5 जना एक्साइटेड गएछन् होइन, यात्रा गरेछन् भारीहरू बोकेर होइन, यात्रा गर्दा एकदम त्यो उनीहरूले रोजेको ठाउँमा पुगे जहाँ छेउ उनीहरू वरिपरि बस्ती छैन होइन, जहाँ छेउ शिकार गर्न पनि पाइन्छ र जहाँ छेउ 2-3 दिन उनीहरू आनन्दसँग मनाउन बस्न सक्छन्। त्यसपछि उनीहरूले त्यहाँ छेउ पाल साल टाँगे, सबै तयारी गरे। अनि त्यसपछि गए जङ्गलमा होइन, जङ्गलमा गएर एउटा अब तपाईँलाई के के मनपर्छ त्यही सोच्नुहोस् होइन। उनीहरूले चाहिँ एउटा यस्तो जनावर मारे होइन, शिकार गरेर मारे होइन, अब मारेपछि त वाह होइन, आजको रात होइन अब यादगार हुनेछ हाम्रो होइन। उनीहरूले सबै दाउरा साउरा सबै ल्याए, त्यसलाई होइन सफा सफा गरे। अनि सट्ट पोल्ने बेलामा के रहेछ, सलाई नै रहेनछ। हेर्नुहोस् त, अब सलाई नै छैन, के गर्ने होइन। उहाँदेखि त आइयो है, त्यति टाढादेखि यात्रा गर्यो, पाल छ, सबै सुख सुविधा, हेर्नुहोस् त यहाँ छेउ शिकार छ, सबै कुराहरू छ, तर के छैन, अब सलाई छैन, जे चाहिने त्यही छैन, अब कसले चलाउने? त्यसपछि रातभरि टुलु टुलु त्यही होइन काँचो जनावरलाई हेऱ्यो, ड्राई फ्रुट खायो होइन, 2 दिन त्यसरी नै बित्यो बिचराहरूको है। वास्तविक कथा सलाई नै रहन्छ। हेर्नुहोस् त, मुख्य चिज नै रहन्छ होइन। कस्तो हुन्छ मण्डलीमा राम्रो सङ्गीत छ भने, तर त्यहाँ छेउ परमेश्वरको वचन छैन भने कहाँ होला? जहाँ छेउ प्रख्यात प्रख्यात गायकहरूले होइन स्तुति प्रशंसाको अगुवाई गर्छन्, तर जब म त्यहाँ छेउ प्रवेश गर्छु भने यो बालकको उपस्थितिलाई म महसुस गर्न सक्दिनँ, यो बालक मसँग हिँडडुल गरेको म महसुस गर्न सक्दिनँ। धेरै प्रविधिहरू छन् होला होइन, उच्च उच्च प्रविधिहरू भएका मण्डलीहरू छन् होला, भवनै त्यस्तो छ होला, र पनि जब म त्यहाँ प्रवेश गर्छु त्यहाँ छेउ म यो बालकको उपस्थिति, येशू ख्रीष्टको उपस्थितिले गोठलाई सुन्दर बनाउँछ, येशू ख्रीष्टको उपस्थितिले जुनसुकै कुरालाई पनि सुन्दर बनाउँछ। तर त्यहाँ छेउ चाहे प्रविधिहरू हुन्, चाहे सङ्गीतहरू हुन्, चाहे आर्थिक सबलताहरू हुन्, चाहे त्यहाँ छेउ भवनहरू हुन्, अर्को सुन्नुहोस् जहाँ छेउ चङ्गाइका धेरै कुराहरू हुन्, अनि त्यहाँ चाहिँ चङ्गाइको धेरै कुराहरूलाई यस्तो होला कि ल त्यो पास्टरमा जस्तो वरदान त अरू कसैमा पनि छैन, तर जब म त्यहाँ छेउ प्रवेश गर्छु त्यहाँ छेउ यो बालकको उपस्थितिलाई म महसुस गर्न सक्दिनँ भने, त्यहाँ छेउ म येशू ख्रीष्टलाई देख्न सक्दिनँ भने, भावनात्मक कुराहरूलाई होइन, चिल्लाउने कुराहरूलाई, अरू धेरै वरदानको विषयमा यति चर्चा गर्ने, यति चर्चा गर्ने, तर त्यहाँ छेउ म यो बालकलाई भेट्दिनँ भने, यो बालकको उपस्थिति गोठमा भयो भने गोठ नै शानदार हुन्छ। यो बालकको उपस्थिति दुई वा दुई भन्दा बढी उहाँको नाउँमा भेला भयो भने त्यो झुन्ड नै शक्तिशाली हुन्छ।
यो बालकको जब उपस्थिति हुन्छ त्यसले फरक पार्दछ, त्यसले फरक पार्दछ। म त्यो मण्डली जान चाहन्छु, म त्यो सङ्गतिमा जान चाहन्छु, जहाँ छेउ म जान्छु, म येशू ख्रीष्टको उपस्थितिलाई, यो बालकलाई म देख्छु। वरिपरि के छ थाहा छैन, होइन, चाहे गनाइरहेको होला बिहा बिहा, होइन, चाहे सुन्दर ठाउँ नहोला, तर त्यहाँ छेउ म येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्छु। म त्यहाँ छेउ यस्तो ठाउँमा जान चाहन्छु, सायद त्यहाँ छेउ गोठालाहरू छन् होला, सायद त्यहाँ छेउ मरियम र योसेफ जस्तै कमजोर व्यक्तिहरू सानो झुपडीमा जम्मा भइरहेका छन् होला। उनीहरूले गाउँदाखेरि सायद त्यहाँ छेउ राम्रो म्युजिकका साधनहरू छैन होला, सायद उनीहरू आफ्नो भोक्रो स्वरमा जे जान्यो त्यही उनीहरूले गाउँछन् होला। र पनि यदि म त्यहाँ छेउ यो बालकको उपस्थितिलाई पाउन सक्छु भने त्यो चाहिँ मुख्य कुरा हो। त्यही भएर हामी याद छ चङ्गाइको विषयमा हामी धेरै प्रचार गर्दैनौँ, जबकि परमेश्वरले चङ्गाइ गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ। हामी रोगी बिमारीको निम्ति प्रार्थना गर्न सक्छौँ, हामी भावनात्मक कुराहरूको विषयमा त्यही भएर हामी प्रचार गर्दैनौँ, त्यही भएर हामी मानिसहरूको विषयमा प्रचार गर्दैनौँ, त्यही भएर हामी यो बालकको विषयमा प्रचार गर्छौँ। कारण किन हामी मानिसहरूको हृदय हामी हाम्रो चङ्गाइद्वारा परिवर्तन गर्न सक्दैनौँ, हामी मानिसहरूको हृदय वरदानहरूद्वारा भावनात्मक कुराहरूद्वारा हामी परिवर्तन गर्न सक्दैनौँ। तर हामीसँग एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले परिवर्तन गर्नुहुन्छ, उहाँले परिवर्तन गर्नुहुन्छ र उहाँको उपस्थिति चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। वा होइन, म येशू ख्रीष्टलाई, होइन, हामी येशू ख्रीष्टलाई म भेट्न चाहन्छु। होइन, जब म मन सङ्गतिमा आउँछु, म येशू ख्रीष्ट वा बालकलाई, होइन, गोठालाहरू के हेर्न आए? बालकलाई, येशू ख्रीष्टलाई हेर्न आए। होइन, म सङ्गति आउँछु येशू ख्रीष्टलाई हेर्नको निम्ति, म मण्डली आउँछु येशू ख्रीष्टलाई हेर्नको निम्ति, चाहे जोसुकै त्यहाँ छ, सायद कमजोर व्यक्तिहरू किन नहुन्, होइन, मरियम र येशू जस्तै गोठाला जस्तै कमजोर व्यक्तिहरू किन नहुन्, अथवा सबल व्यक्तिहरू किन नहुन्, चाहे जस्तो सुकै व्यक्ति किन नहुन्, त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ भने त्यहाँ चाहिँ गोठालाहरूको अनुहार हर्षले भरिन्छ, त्यहाँ चाहिँ मरियम र योसेफको अनुहार हर्षले भरिन्छ। जब हामी मण्डलीमा आउँछौँ, सङ्गतिमा आउँछौँ, येशू ख्रीष्टको उपस्थितिलाई जब हामी देख्छौँ र महसुस गर्छौँ भने अनि त्यतिखेर हामी रमाउन सक्छौँ, अनि त्यतिखेर हामी गाउन सक्छौँ, अनि त्यतिखेर हाम्रो सङ्गति अर्थपूर्ण हुन्छ, अनि त्यतिखेर हाम्रो जीवन अर्थपूर्ण हुन्छ, अनि त्यतिखेर हाम्रो विश्वासी जीवन अर्थपूर्ण हुन्छ जब हामी येशू ख्रीष्टलाई आउँ। होइन, मङ्गलबार पुस 10 गते हामी त्रिशक्ति पार्टी गोठमा, होइन, यसलाई अब गोठ भनौँ, हामी गोठमा भेला हुँदैछौँ। सबैलाई बोलाउँ, होइन, गोठालोलाई जस्तै हतार हतार गरिकन बोलाउँ, सबैलाई भनौँ। यस्तो लाग्छ घरमा तालचा लगाइदिउँ, होइन, चोर आउँछ भन्ने डर छ भने चारवटा तालचा लगाइदिनुहोस्, तर पुरै परिवार आउनुहोस्। होइन, चारवटा तालचा लगाएर पुरै परिवार आउँछ, एउटा बच्चा पनि घरमा नबसौँ। होइन, त्यो दिन चाहे जेसुकै होस्, भुइँचालो आए पनि, भूकम्प नै आए पनि, आँधीबेरी नै आए तापनि होइन, हामी त्यहाँ छौँ आउँ। त्यति मात्र होइन, वरिपरिको छिमेकीलाई होइन, आफ्नो आफन्तहरूलाई याद गरौँ, आऊ है गोठमा आऊ है, त्यहाँ छेउ येशू ख्रीष्टको उपस्थिति छ। गोठमा आऊ है, त्यहाँ छेउ परमेश्वरको उपस्थिति छ। हामी यस्तो परमेश्वरको विषयमा तिमीहरूलाई बताउन गइरहेका छौँ जसले तिम्रो जीवन परिवर्तन गरिदिनुहुन्छ। यति मात्र होइन तिमीलाई स्वर्गमा लान सक्नुहुन्छ, यति मात्र होइन तिमीलाई आशिष दिन सक्नुहुन्छ, तिमीलाई उत्साह दिन सक्नुहुन्छ, चङ्गाइ दिन सक्नुहुन्छ। हामी त्यो परमेश्वरलाई भेट्न जाउँ। म मेरो घरमा तालचा लगाउँछु र वरिपरि छिमेकीलाई, मेरो आफन्तहरूलाई सबलाई म बोलाउँछु। कारण किन? म यो बालकलाई चिनाउन चाहन्छु। कारण यो बालकको उपस्थितिले गोठै शानदार हुन्छ, अनि यो बालकको उपस्थितिले मेरो मन नै शानदार हुन्छ, हाम्रो सङ्गति नै शानदार हुन्छ, हाम्रो परिवार नै शानदार हुन्छ। अनि यो बालकलाई अनि हामी कहिले पनि नबिर्स्यौँ। सबैलाई बोलाउँ। अनि खुसी लाग्दो कुरो के छ थाहा छ? यिनीहरूले 17 पदमा गोठालाहरूले मरियम योसेफलाई पनि बताए र चारैतिर उनीहरूले बताए, अनि चारैतिर बताए, अनि चारैतिर जसलाई भेट्छन् उसलाई उनीहरूले बताए, जसलाई भेट्छन्। हामीलाई स्वर्गदूतले बताएका थिए, नडराऊ, एउटा आनन्दको सुसमाचार म तिमीहरूलाई सुनाउँछु। बेथलेहेम गाउँको एउटा गोठमा चिन्ह पनि उनीहरूलाई दिएको थियो, एउटा बालकलाई कपडाले बेरेर डुडमा राखिएको हुन्थ्यो। स्वर्गदूतहरूले हामीलाई भने र वास्तवमै हामीले त्यो देख्यौँ। सायद उनीहरूले भने तिमी पनि गएर भेट, अनि तिमी पनि गएर भेट, उहाँ अद्भुत हुनुहुन्छ, उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। अझ अलिकति तल गएर हामी 18 पद र 19 पद पढ्छौँ भने त सबैजना चकित परेको हामी देख्छौँ। होइन, अन्तिममा छौँ हामी, होइन, चकित परेको हामी सबैजना चकित, हँ वास्तवमै होइन। कहिलेकाहीँ हामी जान्छौँ, मानिसहरूलाई बताउँछौँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुभयो, हँ साँच्ची नै येशू ख्रीष्टको विषयमा सबै कुरा पहिला नै भविष्यवाणी, हँ साँच्ची नै येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, हँ साँच्ची नै। होइन, जब मानिसहरू सुन्छन् भने चकित हुन्छ।
हैन, चकित हुन्छन्, यति चकित हुन्छन् कि उनीहरूले यो कुरालाई सायद कति केही हदसम्म विश्वास गर्न गाह्रो होला, हैन, चकित हुन्छ। हैन, संसार चकित परेको छ यो बालकको कारणले। अनि जुन बालकले यो संसारलाई परिवर्तन गर्यो, जुन बालकको विषयमा आज पुस्तकहरू लेखेको छ, यो बालकको विषयमा जहाँ पनि प्रचार हुन्छ, हैन, चकित पारेको छ संसारलाई। आज नेपालमा धेरै शासकहरू चकित परेका छन्, कति धेरै यहाँ छेउ क्रिस्चियनहरू बढ्दैछन्, कति धेरै परमेश्वरलाई बढ्ने मानिसहरू यहाँ छेउ बढिरहेका छन्, चकित परेका छन्। अनि यति चकित पर्छन् कि इतिहासमा विश्वासीलाई यति सताइयो, क्रिस्चियनहरूलाई यति सताइयो, यति रोक्न खोज्यो। यदि हामी मण्डली इतिहास पढ्छौँ भने, पुरै इतिहासलाई हामी औँलाउँछौँ भने क्रिस्चियनिटीलाई, होइन, यो बालकको प्रचारलाई रोक्न नखोज्ने ठाउँ कुनै नै थिएन यो संसारमा। कुनै गाउँ थिएन जहाँ चाहिँ उहाँलाई रोक्ने प्रयास गरेन, कुनै सहर थिएन जहाँ चाहिँ उहाँको सुसमाचारलाई रोक्ने प्रयास गरेन। तर यसले के पार्छ थाहा छ? चकित। सबैजना चकित हुन्छ। वा होइन, यो बालक जस्तो अरू कोही पनि छैन, येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन, विश्वासी जस्तो अरू पनि, चाहे जस्तो सुकै जो सुकै शक्तिशाली व्यक्तिले यसलाई रोक्न खोजोस्, यसलाई छेक्न खोजोस्, यो अगाडि बढिरहन्छ। कारण किन? उहाँको सृष्टि हो, उहाँले बनाउनु भएको यो संसार, उहाँले राज गर्नुहुन्छ यो संसारमाथि, उहाँलाई थाहा छ के गर्नु, के गर्नुपर्ने, उहाँ नियन्त्रणमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमेश्वर जसले यो संसारलाई बनाउनु भयो। कसैले पनि चुनौती नदिउँ, कसैले पनि चुनौती नदिउँ यो बालकलाई। जति यो बालकलाई हिर्काउँछौ त्यति नै दुख्छ यो संसारलाई। हामी भन्छौँ परमेश्वरले यो संसारलाई प्रेम गर्नुहुन्छ, हामी भन्छौँ एकचोटि विश्वास मात्र गर, एकचोटि आएर यो बालकलाई भेट मात्र तिम्रो जीवन परिवर्तन हुन्छ, तिम्रो जीवन परिवर्तन हुन्छ, तिमीले अर्कै महसुस गर्छौ, तिमीले छुट्टै आनन्द महसुस गर्छौ। हामी भन्छौँ यो संसारलाई, र त्यो पनि नडराइकन, र सबैजना चकित हुनेछन्। आमेन।